नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। आज हामी अन्जना हत्याकाण्डको पछिल्लो केही ताजा अपडेटको बारेमा जानकारी गराउनेछौँ। आखिर के हुँदैछ त अन्जनाको हत्याकाण्ड? यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र बेल बटनमा समेत प्रेस गर्न नभुल्नुहोला। यो हाइलाइट्स पछि हामी फेरि आउनेछौँ।
होइन। र यो अन्जनाको केसमा हेर्दाखेरि चाहिँ लास पनि हामीले हेऱ्यौँ होइन, र सरसँगै आएर हेर्दाखेरि पनि त्यो एकदमै विभत्स लास थियो क्या, पटक पटक हानिएको छ होइन, यसरी छेक्न खोजेको छ उसले आफूलाई बचाउनको लागि होइन, त्यसरी हानिएको छ। यो एकदमै ठुलो अपराध हो यो होइन। हाम्रो समाज कतातिर गइरहेको छ, हाम्रो देश कतातिर गइरहेको छ, यतापट्टि हामी ध्यान दिनु एकदमै जरुरी छ। र हत्या भइसक्यो होइन, र हत्यारालाई कारबाही हुनु पनि पर्छ र हुन्छ होला पनि होइन, छानबिनहरू भइरहेको छ। र भोलिका दिनमा नहुनको लागि चाहिँ यो कारण के कारणले हत्या भएको हो यो चाहिँ छानबिन हुनुपर्छ जस्तो लाग्छ होइन। र कारण बुझेर चाहिँ र भोलिका दिनमा हामीले आवेशमा आएर नै हत्या गरेको हो भने पनि होइन, आवेशको पनि त समस्याको समाधान हुनसक्छ नि, हत्या नै समस्याको समाधान हो र होइन नि होइन। र रिस भयो भन्दैमा उसलाई मार्न जाने काट्न जाने त्यो पनि एउटा जेठाजुले हो के, श्रीमानले भनेको हो भने एक हिसाबले होला, उनीहरू श्रीमान श्रीमतीमा केही पर्यो होला भन्ने एउटा हाम्रो जान्छ होइन। तर जेठाजुले नै
र पटक पटक प्रतिकार गर्दाखेरि पनि हान्या छ, पटक पटक उसले चाहिँ भाग्न खोज्यो, कति भाग्न खोजिन् होला बिचरा, र महिला मान्छे होइन, कति दौडिन् होला, कति अब कति एउटा पीडा भयो होला होइन। त्यस्तो गर्दाखेरि पनि उसले चाहिँ नि यो मान्छेलाई मार्नै पर्छ भनेर चाहिँ नि हान्या हो त्यो चाहिँ होइन। त्यो लास हेर्दाखेरि नै त्यस्तो छ, घाँटी छाला अलिकति बाँकी थियो होइन, छिनिसकेको अवस्थाको। तर त्यो किन भयो भन्ने खालको कुरो पनि पछिल्लो समयमा मानसिक अवस्था असन्तुलन, मानसिक अवस्था बिग्रिएको अलिकति।
भनेर एकदमै आनन्द छ कि उसलाई केही पनि छैन, मैले हत्या गरेँ भन्ने नै छैन कि। हामीलाई त अब हुन्छ नि लास देख्ने बित्तिकै हामीलाई त त्यो हाम्रो मनसपटलमा एकदमै घुमिरहन्छ नि त, प्रत्येक पल प्रत्येक क्षण त्यो लासहरू हामी सम्झिन्छौँ नि त होइन। तर उहाँलाई त पटक पटक मारेको छ, उसलाई त त्यो चिजले भोलिका दिनमा ल के गरी जेलभित्रै परेछ अरे र के गरी धरौटी नै राखेर छुटेछ अरे भन्यो भने पनि उसलाई त्यो लासले, त्यो अन्जनाको शरीरले, त्यो अन्जनाको खुसीले हुन्छ नि, ती चिजले एकदमै पटक पटक झस्काइरहन्छ क्या। यसरी आफूले झ्याम झ्याम बाख्रा काटे जस्तो मान्छेलाई काटेछ होइन, कसरी बाँच्न सकिन्छ क्या। त्यसैले यो विषयमा विशेष छानबिन भनेको चाहिँ के हुनुपर्छ भने कारण बुझ्नु पर्यो होइन। अस्ति एउटा श्रीमानले पनि एउटा श्रीमती काट्यो होइन, र त्यसको पनि कारण बुझ्नु पर्यो। आवेगमा र एउटा पागल भनौँ न, एउटा उज्जवलजी पागल नै भएको भए त र अहिले पनि त उनी बरबराउनु पर्ने हो नि त होइन, र मैले मारेको होइन भन्नुपर्ने हो, र कहिले हो भन्नुपर्ने कहिले होइन भन्नुपर्ने हो नि त। उसले त सिधै मैले मारे हो भनेर भनेको छ।
अब गल्ती काम मैले गर्छु भनेदेखि मैले माफी माग्नुपर्छ, गल्ती काम अरू कसैले, मेरा मान्छेले, मेरा साथीले, मेरा बाउले गर्छन् भनेदेखि नि पछिल्लो समयमा मलाई चाहिँ नि त्यो भनौँ न गल्ती त भएको हो। तर मलाई शङ्का लाग्यो, मलाई अचम्म लागेको कुरो चाहिँ देब्रे हातमा हुनुपर्ने दाहिने हातमा होइन खुकुरीले हान्या भनेको छ, खुकुरी हान्या ठाउँमा यो हात यो औँला कसरी छिन्यो?
र बाख्राहरू केहीहरू काटेको देख्दाखेरि चाहिँ हामी यसरी कान थुनेर आँखा छोपेर बस्छौँ भगवान्लाई सम्झेर होइन, एउटा पाप हो है भनेर। यतिसरी मान्छे नै काट्न सक्ने त कस्तो मन होला कि उसको होइन। त्यसले यो एकदमै ठुलो अपराध होइन। र यो अन्जनाको केसमा हेर्दाखेरि चाहिँ लास पनि हामीले हेऱ्यौँ होइन, र सरसँगै आएर हेर्दाखेरि पनि त्यो एकदमै विभत्स लास थियो क्या, पटक पटक हानिएको छ होइन, यसरी छेक्न खोजेको छ उसले आफूलाई बचाउनको लागि होइन, त्यसरी हानिएको छ। यो एकदमै ठुलो अपराध हो यो होइन। हाम्रो समाज कतातिर गइरहेको छ, हाम्रो देश कतातिर गइरहेको छ, यतापट्टि हामी ध्यान दिनु एकदमै जरुरी छ। र हत्या भइसक्यो होइन, र हत्यारालाई कारबाही हुनु पनि पर्छ र हुन्छ होला पनि होइन, छानबिनहरू भइरहेको छ। र भोलिका दिनमा नहुनको लागि चाहिँ यो कारण के कारणले हत्या भएको हो यो चाहिँ छानबिन हुनुपर्छ जस्तो लाग्छ होइन। र कारण बुझेर चाहिँ र भोलिका दिनमा हामीले आवेशमा आएर नै हत्या गरेको हो भने पनि होइन, आवेशको पनि त समस्याको समाधान हुनसक्छ नि, हत्या नै समस्याको समाधान हो र होइन नि होइन। र रिस भयो भन्दैमा उसलाई मार्न जाने काट्न जाने त्यो पनि एउटा जेठाजुले हो के, श्रीमानले भनेको हो भने एक हिसाबले होला, उनीहरू श्रीमान श्रीमतीमा केही पर्यो होला भन्ने एउटा हाम्रो जान्छ होइन। तर जेठाजुले नै।
नेपालमा यस्ता घटनाहरू पछिल्ला समय निकै बढिरहेका छन्। यी यस्ता घटनाहरूलाई हुन नदिन सबै सचेत हुन जरुरी छ र आगामी दिनमा यस्ता खालका घटना नहोस् भन्दै मित्रहरू, यो श्रृङ्खला आजलाई यति नै। अर्को अङ्कमा फेरि आउने बाचा गर्दै म बिदा हुन्छु। नमस्कार।